नमस्कार मित्रहरु, मन्त्र ज्ञान 078 मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी यहाँ ओम अर्थात् ओमकारको कुरा गर्न गइरहेका छौँ। आज हामी ओमको असली शक्तिको कुरा गर्दछौँ भने साथसाथै ओमको शक्तिको साइन्टिफिक महत्त्वको पनि कुरा गर्नेछौँ। सर्वप्रथम के हो त ओमको अर्थ, आउनुहोस् जान्ने प्रयास गरौँ। भनिन्छ ओमको उच्चारणमा निकै शक्ति हुन्छ। ओमको उच्चारण मात्रले पनि हाम्रो वरिपरिको नकारात्मकता सकारात्मकतामा परिणत हुन्छ। तर आखिर यो ओम के हो त भन्दा ओम भनेको अनहद नाद भनिन्छ, जुन प्रत्येक जीव, वस्तु तथा सम्पूर्ण ब्रह्माण्डमा सधैँ गुन्जिरहेका हुन्छन्। यसको गुन्जिरहनुको कुनै कारण छैन। सामान्यतया कुनै पनि वस्तुहरू एक आपसमा ठोकिँदा ध्वनि उत्पन्न हुने गर्दछ, तर अनाहदलाई उत्पन्न भने गर्न सकिँदैन। ओम प्रत्येक धर्ममा छन्। ओम तीन अक्षर मिलेर बनेको हो, अ, उ र म, जुन ब्रह्माण्डको मूल ध्वनि हुन्, जुन हाम्रो चारैतिर हर क्षण उच्चारित भइरहेको हुन्छ। ओमको निरन्तर जापले तनावबाट मुक्ति मिल्दछ, दिमाग शान्त हुन्छ र धेरै किसिमका शारीरिक कष्टहरूबाट छुटकारा पाउन सकिन्छ। ओमको जापले आन्तरिक र बाह्य दुवै विकारहरूको निदान हुन्छ भने व्यक्तिहरूमा एक किसिमको दिव्यता तथा मुखमण्डल आभामा चमक उत्पन्न हुन्छ, जुन विभिन्न रिसर्चहरूमा पुष्टि भइसकेको पाइन्छ। तर कुनै पनि शान्त स्थानमा बसी एकदम ध्यानपूर्वक यसलाई सुन्ने प्रयास गर्नु। ध्यान दिनु कि बाहिरका ती धेरै आवाजहरूमा एक यस्तो आवाज पनि छ जुन लगातार गुन्जिरहेको छ, मानौ कि कसैले निरन्तर गरिरहेको छ ओमको उच्चारण। यसरी नै शरीरभित्र पनि यही आवाज गुन्जिरहेको छ। ध्यान दिनुहोस्, आँखा बन्द गरी यो आवाज सुन्ने प्रयास गर्नुहोस्। जति सुन्ने अभ्यास गहिरो हुन्छ त्यति तपाईलाई थाहा हुनेछ कि यो आवाज तपाईभित्र पनि गुन्जिरहेको छ। यो त भयो ओमको सानो जानकारी। अब कुरा गरौँ ओमको महत्त्वको बारेमा। मित्रहरू, तपाईहरू यो सुनेर अचम्म हुनुहुनेछ कि ओमको उच्चारणमा सम्पूर्ण ब्रह्माण्डको ज्ञान समाहित छ। भनिन्छ कि निरन्तर ओमको जापले परमपिता परमात्मा प्रसन्न हुनुहुनेछ, किनकि ओम सबै भगवानहरूको संयुक्त रूप हो। यो चमत्कारी शब्दमा यति शक्ति छ कि मात्र ओमको जापले भगवान प्राप्त गर्न सकिन्छ। ओम शब्दमा सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण सृष्टि समाहित रहेको छ। ओमको उच्चारणले सकारात्मक ऊर्जा सञ्चार हुन थाल्दछ। यो ध्वनि मानिसहरूको सुन्ने क्षमताभन्दा धेरै माथि छन्। भनिन्छ कि यो सृष्टिको सुरु हुनु पूर्व संसारको अस्तित्वमा आउनुभन्दा पहिले जुन प्राकृतिक ध्वनि गुन्जिरहेको आवाज थियो, त्यो ओमको नै ध्वनि थियो। तसर्थ यसलाई ब्रह्माण्डको आवाज पनि भनिन्छ। हिन्दू धर्ममा मन्त्र उच्चारणको निकै महत्त्व छ र सबै मन्त्रहरूको उच्चारण ओमबाट नै सुरु हुन्छ। हिन्दू धर्मको परम्परा अनुसार ओम एक शब्द नभई सम्पूर्ण ब्रह्माण्ड हो। परापूर्वकालदेखि ऋषिमुनिहरू ओमका उच्चारण गरी तप, योग तथा साधना गरी आएका थिए। यस चमत्कारी शब्दमा यति शक्ति छन् कि मात्र ओमको जापले तपाई हामी ईश्वरको असीम कृपा तथा आशीर्वाद प्राप्त गर्न सक्छौँ। आउनुहोस् अब जानौँ ओमको कल्याणकारी शक्तिको बारेमा र ओमको उच्चारण कसरी गर्ने भनी। मित्रहरू, अब हामी कुरा गरौँ कि ओमको साइन्टिफिक एक्सप्लेनेसनको बारेमा। तपाईहरू पनि यो कुरा सुनेर हैरान हुनुहुनेछ कि साइन्सले पनि यो पुष्टि गरिसक्यो कि ध्वनि तरङ्ग अर्थात् साउन्ड वेभ शरीरको उपचारको लागि एक शक्तिशाली उपकरण हो र यसले शरीरमा गहिरो प्रभाव पार्दछ।
यो कुरालाई प्राचीन योगीहरूले पनि अभ्यास गरेको पाइएको छ र जुन वर्तमानका वैज्ञानिकहरूले पनि यो कुरा स्वीकार गरिसकेका छन्। यीमध्ये एकमात्र तरिका हो मन्त्र जाप। हो मित्रहरू, तपाईहरू विश्वास गर्नुहोस् कि मन्त्र जापबाट निस्कने ध्वनि तरङ्ग अर्थात् साउन्ड वेभले हाम्रो शरीरमा गहिरो प्रभाव पार्ने गर्दछ। यो कुरालाई प्राचीन योगीहरू लगायत अहिलेका ठुल्ठुला वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। मन्त्र एक यस्तो शब्द हो जुन साउन्ड भाइब्रेसनद्वारा पुरा शरीरमा गई रेसोनेसन पैदा गर्दछ र शरीरमा एक तरङ्ग महसुस हुन्छ। शब्दका विभिन्न सिलेबल्सले विभिन्न साउन्ड फ्रिक्वेन्सीहरूमा कम्पन गर्दछ र त्यसैले केही अङ्गहरूमा र शरीरका केही भागहरूमा भाइब्रेसन हुने गर्दछ। मानिसको सुन्ने क्षमता 20 किलोहर्ज हुन्छ, जबकि ओम शब्द 432 हर्जमा कम्पन हुने गर्दछ, जुन हाम्रो सुन्ने क्षमताभन्दा निकै कम छ। मतलब ओमबाट निस्कने ध्वनि तरङ्ग निकै लामो हुन्छ। यसको साइन्टिफिक मतलब यो हो कि ओमको उच्चारणबाट निस्कने साउन्ड वेभ निकै फराकिलो सर्फेस एरियासम्म प्रभावित गर्ने गर्दछ। भौतिक स्तरमा ओम शब्दले सम्पूर्ण मानव ध्वनि वाद्यलाई सम्बोधित गर्ने गर्दछ। हामी अ बोलेर मुख खोल्छौँ, उ बोलेर ओठहरूलाई एक अर्काको नजिक ल्याउँछौँ भने म बोलेर मुख बन्द गर्दछौँ। यसले स्वर यन्त्रलाई पूर्ण रूपले सक्रिय गर्दछ। हाम्रो पेट र छातीमा अको ध्वनि हुन्छ, घाँटी र छातीमा उको ध्वनि।